ल यहाँ यस्तो छ हिउँ जमेर बाइकमा यस्तो छ, आचु चिसो हिउँ जमेछ गाइस हिउँ। ल ल ल, आजको यात्रा छ हाम्रो मुक्तिनाथतिरको। हामी यहाँदेखि निक्लिसकेको छौँ। ल।
Hello hello, good morning friends, sorry for late intro. हिजोको जोमसोमको चिसो र आज बिहानको एकदम चिसोले गर्दा बिहान चाहिँ बोल्न पनि सकिनँ, त्यही भएर मर्निङ इन्ट्रो दिन पाइएको थिएन। त्यसको लागि म अहिले बोल्दैछु है। हामी कहाँ जाँदैछौँ एज we said तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अब चाहिँ बाटोमा के कस्तो हुन्छ हेर्दै जाउँ है त। आहा, कति राम्रो पहाड भन्दै थिएँ है मैले। यहाँ चाहिँ पहाडको खुबसुरती हेर्दा हेर्दै अगाडिपट्टि चाहिँ दुईवटा बाटो देखियो। राइट चाहिँ मुक्तिनाथ जाने, लेफ्ट चाहिँ जोमसोम जाँदो रहेछ है त। यहाँ माथि डाँडोबाट चाहिँ सूर्य देवता निस्किने कोसिस गर्दै हुनुहुन्छ हामीलाई न्यानो दिनलाई। हामी चाहिँ मुक्तिनाथ मन्दिर जाने उकालो बाटो उक्लिने कोसिस गर्दैछौँ है त। यहाँ चाहिँ एकदम फरक किसिमका पहाडहरू देखेर म चाहिँ यो कमिलाको गोलो रहेछ कि भन्दैछु के। यहाँ मुस्ताङको विशेषता नै यही हो कि यहाँ हेर्नुहोस् न, यस्तो गजब किसिमको पहाडहरू छन्। कमिलाले गोलो घर बनाउँछ नि यतातिर, त्यस्तै खालको छ। अनि चारैतिर हेर्दाखेरि फरक फरक किसिमको पहाडहरू, फरक फरक कलरको पहाडहरू, यस्तो मजाको छ नि।
उकालो छ उकालो, बल्ल बल्ल घुवा घुवा पार्दै तानिरहेको छु बाइकले। ल है, मुक्तिनाथ जाने बाटोमा हिमालको दृश्य, ओहो हाई लेभल रहेछ। यता हेऱ्यो उता त्यस्तै।
ल यो चाहिँ मुक्तिनाथ जाने बाटोमा सेल्फी पोइन्ट रहेछ भनेर कुरा गर्दैछु कि म बुढीसँग।
जोमसोमबाट माथि निस्क्यौँ, यहाँनिर एउटा डाँडो रहेछ 360 भ्यू देखिने। यहाँनिर आएर हेर्दा चाहिँ राम्रो छ, तर तलबाट आउँदा पुरै हात जमेर ओ लास्टै चिसो छ। खुट्टा पनि जमिरहेन हो, यस्तो छ। बुट लाएर आएको पनि पुरै खुट्टा चिसो, हात र खुट्टामा चाहिँ साह्रै चिसो भयो। कपडा चाहिँ न्यानै लाएर आइएछ, त्यही भएर। ल फोटो सेसन चलिरहेको यहाँ।
हामी चाहिँ यहाँ फोटोसोटो खिचेर रिल्सहरू बनाएर टिकटक बनाएर अगाडि बढिसकेको छौँ है त, यो गाउँको खुबसुरती हेर्दै।
आइस जमेछ
यहाँ हामी आइस रहेछ भन्दै बिस्तारै अगाडि बढ्दैछौँ। हामीसँगै आएको साथीहरूको चाहिँ थोरै यहाँ चिप्लेर लड्नु भएछ क्या अगाडिपट्टि आइसमा।
के भयो सर?
यहाँनिर यस्तो आइस जमेको रहेछ क्या। आइस जमेर हल्का हाम्रो बाइक उ भएछ।
कसरी बिचबाट हाल्नु भएछ कि फेरि? त्यो ब्ल्याक आइस छ नि त, यस्तो ब्ल्याक आइसमा त चिप्लिहाल्छ नि, यसमा हालेपछि त गाडी पनि चिप्लिन्छ है। त्यही देख्नु कसरी स्किड भयो, हल्का चिप्लिहाल्छ कि। यहाँ बाटोमा यस्तो जमेको छ पुरै। हाम्रो चाहिँ हल्का क्र्यास थोरै लाग्नु त अलिअलि लाग्छ, तर केही भएको छैन।
एउटा टाउको भगवतेर कपडा दियो, तपाईँलाई भिडियो गराउनु पर्यो।
कपडा पनि बिग्रियो। यहाँ ब्ल्याक आइस रहेछ, हामीलाई यस्तो बेकार भयो ल।
अब त्यसको सेट मात्र पनि पाइन्न फेरि, गाह्रो भयो।
कताबाट हो?
ल हामी चाहिँ फाइनल्ली लड्दै बढ्दै मुक्तिनाथ मन्दिरको गेटनिर आइपुगेको छौँ। यहाँबाट चाहिँ सिँढी चढेर माथि जानुपर्ने हुन्छ। यहाँ चाहिँ हामी पूजा सामग्री किन्दैछौँ अनि म चाहिँ चिसो भयो भन्दैछु।
हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ, उहाँ तल गेटबाट। तर हिँड्न गाह्रो भइरहेछ, सास बढिरहेछ, यस्तो छ हालत। मेरो बुढो त मभन्दा स्ट्रङ है छिन्, हिँडिछिन्, बरु मलाई गाह्रो भयो, कता ढल्छु भन्ने जस्तो भयो होइन। कस्तो लाग्यो?
गाह्रो।
कस्तो लाग्यो?
गाह्रो भयो।
हो ल, हामीलाई चाहिँ उकालो चढ्न सिँढी चढ्न साह्रै गाह्रो भइरह, सास फुलेछ पनि लास्टै सास फुलेर यस्तो छ हालत। घाम त टाठो लागिरहेछ, भगवान्ले कृपा त गरिरहनु भयो, त्यही पनि उकालो चढ्न गाह्रो हुँदो रहेछ होइन। बोल्न नसक्ने अवस्थामा छिन् बुढो। Adventurous visit of Muktinath temple हुने भयो हाम्रो त। हामी चाहिँ गाह्रो भएर बिस्तारै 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 अब मुक्तिनाथ मन्दिर पुग्न लागिसक्यौँ। यो चाहिँ मुक्तिनाथ मन्दिरको एरिया हो। ल, घन्टी बजाउँदैछिन् मेरो सानो।
रक्षा गर्नु भगवान्।
ल, यो हो चाहिँ सिँढी हो, यस्तो सिँढी चढेर जानुपर्छ। फाइनली मुक्तिनाथ मन्दिर आइयो है हामी। ल, यहाँ गाह्रो भएर यसरी बस्नुभयो। कस्तो लाग्यो फाइनल्ली मुक्तिनाथ आउँदा?
यहाँ आएपछि त एकदम आनन्द फिल भयो, तर तलबाट माथि आउँदा गलियो।
साह्रै गाह्रो भयो है।
यहाँ यस्ता भगवानको अब चरणमा आइयो।
ल, अब चाहिँ ठिक हुन्छ।
फाइनली मुक्तिनाथमा आएर नुहाइयो है, नुहाइयो। ल, हामी चाहिँ अब फर्किँदैछौँ।
यो त देखाउनु मलाई। जाडो छैन अहिले त, न्यानो छ। मान्छेले नुहाए, मैले नुहाइनँ।
Bye bye Muktinath Mustang. स्याउको बोट जति सब सुकेर जस्तो भयो। खाना पनि खाइयो तल आएर, टक्क लाएर। खासै खाना मिठो भएन मलाई त। अब चाहिँ हामी यहाँदेखि हिँड्न लागिसकेको छौँ। अब हामी जान्छौँ तल जोमसोम। जोमसोम गएर हाम्रो ब्यागहरू दिन्छ है। अनि ब्याग लिएर हामी चाहिँ आज फर्किन्छौँ होला पोखरातिर। बसिन्न होला यता, चिसो छ धेरै। फर्किँदैछौँ, यति धेरै हावा लागिरहेछ नि, तलको त धुलोले नै हाम्रो मुखमा हानिरहेको थियो।
यहाँबाट चाहिँ हामी डाइरेक्ट होटल गएर ब्याग लिएर पोखरा फर्किने कुरा गर्दैछौँ है त।
यहाँबाट निस्किन लाग्यो अहिले धुलो, यो हावा हुरी यति आइरहेछ नि। Oh my God. Guys, हामी यहाँ चिया कफी टी
अहिले हिउँ नपरे पनि जाडो छ नि त।
कफी खाने हौँ। हाम्रो मुख यस्तो भयो। फाइनली अब साँझ पनि पर्न लागिसकेको छ। हामी अहिले बेनी होइन, यो बेनी बजार आइसक्यौँ। हामी चाहिँ यस्तो बागलुङ जाने कि भन्नुहुन्छ उहाँहरूले, यसो बागलुङ पस्ने कुरो हो। हेर त के हुन्छ, बिच बिचमा भिडियो लिन पाइएन, बहुत चिसो थियो। ल हामी जाने भयो फाइनली। ल बेनीबाट यता छुट्टिँदो रहेछ है बागलुङ जानलाई चाहिँ गाइस। हो ल यता रहेछ बागलुङ। कहाँ हो के हो कसो हो भेटिन्छ त। बागलुङ बजार रहेछ, अब बागलुङ आइन्छ होला हामी। ए यहाँदेखि भित्र हो कि बागलुङ?
7 किलोमिटर, कुस्मा 29, बागलुङ 18,
हिँड्नु न हिँड्नु। ल गाइस, यहाँनिर पुल रहेछ बागलुङ जानलाई, बागलुङ कालिका जानलाई। यहाँदेखि कता हो? ए यताले है यता। हामी आउने बेलामा चाहिँ अर्को अफरोड बाटो आएको थियौँ, कालो बाटो। यो चाहिँ हामी नयाँ बाटो आएछौँ, बागलुङ हुँदै जाने हो क्या सायदै, बागलुङ बाटोमै पर्छ होला। यस्तै छ बाटो चाहिँ राम्रो रहेछ, पिच गरेको रहेछ। यही बाटो हुँदै जाँदाखेरि देखिँदो रहेछ, पर्दो रहेछ नि त बागलुङ कालिका त। यहाँ आइसकेपछि नपस्ने त कुरै भएन। कालिका भगवती मन्दिर प्रवेशद्वार यहाँ छ। अब जानु पर्यो नि त दर्शन गर्न।
ल है, ल।
मुस्ताङ पनि भ्याएर कालिका नै आउनु भ्याएर भने।
हामी भनेको यस्तो हो कि।
यस।
यस्तो हो कि हिजो गएर।
मुस्ताङ घुमेर
मान्छेको हालत
रकस्टार।
तुफान 2 दिनमा।
2 दिन के भन्नु हो र, ज्यादा आउँदा चाहिँ एक दिन गयो हिजो आएको।
बागलुङ कालिका पनि यसो साँझमा ल आरती हुने बेला भिजिट गरौँ भनेर आयो।
400 किलोमिटर हिँड्यौँ क्या हामी।
Finally we are here in Baglung Kalika Mandir. This is Baglung Kalika Mandir परिसर। आरती सकिसकेछ, हामी थोरै लेट भयौँ। कति पर्सेन्ट छ चार्ज?
ल फापरको मोमो आयो गाइज। ल हामी बागलुङ कालिकादेखि बाहिर निस्केर हल्का नास्ता पनि खायौँ एउटा। अब चाहिँ हामी हिँड्न लाग्यो, अब राति भयो, भिडियो लिन पाउनु होला मैले सायद। ल है त, इन्ड गर्नु चाहिँ अब के हुन्छ फेरि जाऊँ। ओहो, फाइनली पोखरा आयो। आयो आयो आयो, भ्यायो भ्यायो, मुस्ताङ पनि भ्यायो अनि बागलुङ पनि भ्यायो। ल ल ल ल, हामी चाहिँ आफ्नै बसोबासमा आइयो, बाँच्यो। अनि यसरी मुस्ताङको ट्रिप पनि सकियो। अनि भिडियो कस्तो लाग्यो त गाइज?